राम्रो कुरा छैन। देशमा भएका पवित्र पवित्र जनहरू चाहिँ तेजस्वी छन् र तिनीहरूमा नै अनि मेरो सम्पूर्ण आनन्द छ। अरू देवताहरूको अनुसरण गर्नेहरूले आफ्नो सुख अनि बढाउँछन्। ती देवताहरूलाई रक्त बलि म चढाउने छैन अनि तिनीहरूका नाउँ मेरो ओठले उच्चारण गर्ने छैन। परमप्रभु, तपाईँले मेरो हिंसा र कचौरा छुट्याइदिनु भएको छ। तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। सिमानाका रेखाहरू मेरो निम्ति रमणीय स्थानमा परेका छन्। साँच्चै मैले आनन्दमय पैतृक सम्पत्ति पाएको छु। मलाई सल्लाह दिनुहुने परमप्रभुको प्रशंसा म गर्नेछु। मेरो हृदयले राति पनि मलाई अर्ती दिँदछ। मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ अनि कारण म डग्ने छैन। यसकारण हे हृदय आनन्दित छ। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ। मेरो शरीर पनि सुरक्षित रहन्छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा डोराउनु हुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शिर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा आनन्द, अनन्त आनन्द छ भनेर प्रभुको वचन हामीलाई यहाँ सिकाउँदछ। प्रिय मित्रहरू, आज यदि हामी तपाईँ र म ख्रीष्टमा छौँ भने ख्रीष्टको सिद्धता मार्गमा र ख्रीष्टको प्रेममा हामी प्रत्येकजना जिउन र हिँड्न र परमप्रभुको अनुग्रहमा हामी अनि रहनको निम्ति आवश्यक छ। यसै कारणले गर्दाखेरि आज प्रभुको वचनले तपाईँ र मलाई यही कुरा सिकाउनु भएको छ। हामी संसारमा छौँ, पृथ्वीमा छौँ, परमेश्वरको शरणमा हामी प्रत्येकजना जिउन र जानलाई र प्रत्येकजना ख्रीष्टको शरणमा पर्नको निम्ति आवश्यक छ। ख्रीष्टको शरण बिना चाहिँ मानिसहरू चाहिँ अधुरो हुन सक्छ। प्रत्येकलाई परमेश्वरको शरण र परमेश्वरको उपस्थिति आवश्यक छ। यसै कारणले गर्दाखेरि दाउद पहिला परमेश्वरको शरणमा रहेर परमेश्वरसँग प्रार्थना गर्छ र परमेश्वरसँग रमाउन चाहन्छ। हेर्नुहोस् है, दाउद परमेश्वरसँग रमाउन चाहन्छ, दाउद परमेश्वरसँग खुसी हुन चाहन्छ, दाउद परमप्रभु परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दित हुन चाहन्छ। आज तपाईँ र म पनि ख्रीष्टमा छ भने हामी हर समय, हामी हर घडी, हामी हरेक अवस्थामा प्रभुमा हामी रमाउन सिक्नुपर्छ, खुसी हुन सिक्नुपर्छ। किनभने आज कारण यही हो, परमेश्वरले हामीलाई रमाउने दिन, रमाउने समय र खुसी हुने वातावरण परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यसै कारणले गर्दाखेरि प्रभु भन्दै हुनुहुन्छ, प्रभुको वचनले, मलाई रक्षा गर्नुहोस्, मलाई सुरक्षा गर्नुहोस्, अनि तपाईँमा पनि म अनि शरण लिन चाहन्छु, म तपाईँमा अनि रमाउन चाहन्छु, म तपाईँमा पनि खुसी हुन चाहन्छु। अनि म तपाईँ परमेश्वरको पवित्र जन भएको कारणले गर्दाखेरि मेरो सम्पूर्ण आनन्द तपाईँबाट चाहिँ बग्न सकोस्। तेजस्वी जुन छ, हेर्नुहोस् है, पवित्र जनहरूबाट चाहिँ तेजस्वी पवित्रता बग्न सक्छ। अनि यसै कारणले गर्दाखेरि मेरो सम्पूर्ण आनन्द चाहिँ तपाईँमा म राख्न सकौँ। आज सबै देवी देवताभन्दा तपाईँ अति उच्चमा हुनुहुन्छ, अति महान हुनुहुन्छ। आज तपाईँ परमेश्वर चाहिँ अति उदेकको परमेश्वर उहाँ हुनुहुन्छ। अनि मेरो ओठहरूले, मेरो आवाजहरूले, मेरो गलाहरूले म तपाईँलाई के गर्नेछु? प्रशंसा गर्नेछु। म तपाईँलाई धन्यवाद चढाउनेछु। म तपाईँको नाउँलाई महिमा गर्नेछु। अनि प्रिय मित्र, उहाँ महिमाको परमेश्वर हुनुहुन्छ, उहाँ प्रशंसाको परमेश्वर पनि उहाँ हुनुहुन्छ। उहाँमा हामी यदि रमाउन चाहन्छ भने, खुसी हुन चाहन्छ भने हाम्रो सारा हृदयले, सारा हृदयले, सारा समशक्तिले रमाउने प्रयत्न गरौँ, उहाँमा खुसी हुने प्रयत्न गरौँ, किनभने उहाँ महिमाको थुमा उहाँ नै हुनुहुन्छ। अनि प्रभु भन्दै हुनुहुन्छ, आज बलिद्वारा होइन, हेर्नुहोस् है, ख्रीष्टको आनन्दद्वारा अनि ख्रीष्टको सत्यताद्वारा, ख्रीष्टको प्रेमद्वारा चाहिँ आज सारा समुदाय र सारा मानिसहरूले प्रभुको उपस्थितिलाई थाहा पाउन सक्छ र बुझ्न सक्दछ। यसै कारणले गर्दाखेरि प्रभु परमेश्वर भन्दै हुनुहुन्छ, आज तपाईँ र म संसारमा छौँ अनि पृथ्वीमा छौँ। अनि संसारमा पृथ्वी हुँदाखेरि हामीलाई सबैजनालाई परमेश्वरको आवश्यक छ, परमेश्वरको उपस्थिति छ। अब यहाँ के भन्दछ भने, परमप्रभु परमेश्वरले मेरो हिस्सा र कचहरा छुट्याइदिनु भएको छ।
तपाईँले मेरो भाग सुरक्षित राख्नुभएको छ। हेर्नुहोस् त, परमेश्वरले हाम्रो सबै के गर्नुभएको छ? हाम्रो कचौराहरूलाई अनि हाम्रो सबै तान्नाहरूलाई अनि सबै कुरालाई उहाँ छुट्याइदिनु भएको छ। उहाँ चाहिँ हामी चाहिँ उहाँका भागहरू हौँ। हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ। हामी यदि ख्रीष्टमा छौँ भने हामी प्रत्येकजना सुरक्षित छौँ, आनन्दित छौँ। हामी ख्रीष्टमा आनन्दित छौँ, सुरक्षित छौँ। यसै कारणले गर्दाखेरि परमेश्वर हामीलाई हरेक कुरामा हामीलाई के गर्न चाहनुहुन्छ? आनन्दित महिमामा उहाँ भर्न चाहनुहुन्छ। उहाँको सल्लाह चाहिँ निर्दोष छ, उहाँको सल्लाह चाहिँ आदरणीय छ। चाहे रातको समयमा होस्, चाहे दिनको समयमा होस्, परमेश्वरले तपाईँ र मलाई अर्ती दिन चाहनुहुन्छ, उपदेश पनि उहाँले दिन चाहनुहुन्छ। उहाँको सल्लाह चाहिँ मानिसको जस्तो होइन, उहाँको सल्लाह चाहिँ आदरणीय हुनसक्छ प्रिय मित्र। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयलाई हामी व्याकुल नबनाऊ, हाम्रो हृदयलाई हामी व्याकुल नबनाऊ, हाम्रो हृदयलाई हामी प्रभुको उपस्थितिमा लैजाउँ र प्रभुले हाम्रो सबै कुराहरूमा उहाँ अर्ती दिन चाहनुहुन्छ, उपदेश दिन चाहनुहुन्छ, आदरणीय जीवनमा उहाँ लैजान चाहनुहुन्छ। मैले परमप्रभुलाई धेरै मेरो सामुन्ने राखेको छु। हेर्नुहोस् है, अब हामीले परमेश्वरलाई उहाँको सामुन्ने चाहिँ है, आज हामीले चाहिँ परमेश्वरलाई जब नजिकतामा राख्छौँ भने परमप्रभु परमेश्वर हाम्रो जीवनबाट दाहिना र बायाँ विभिन्न ठाउँहरूमा परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ, हामीतर्फ हुन सक्नुहुन्छ भन्नु खोजेको यो। त्यसै कारण आज तपाईँ र म यदि ख्रीष्टमा रहँदाखेरि हाम्रो हातहरू, हाम्रो पाइलाहरू अनि हाम्रो विश्वासहरू अनि हाम्रो हरेक कर्महरू कहाँ छ, हामी जाँचेर हेरौँ। ख्रीष्टको उपस्थितिमा है, जाँचेर हेरौँ। परमेश्वरले हामीलाई कहिले पनि दायाँ, देब्रे, बायाँ उहाँले कतै पनि आज तपाईँ र मलाई खराबीमा उहाँ लैजान चाहनुहुन्न, सत्यतामा उहाँ लैजान चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो मार्गलाई उहाँ डग्न दिनुहुन्न, तपाईँ र मेरो बाटोहरूलाई उहाँले टुङ्गाउन चाहनुहुन्न। तपाईँ र मेरो सबै कुराहरूमा उहाँ भलाइ गर्न चाहनुहुन्छ। उहाँ भलाको परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ अर्ती दिनुहुने, उपदेश दिनुहुने, सत्यताको परमेश्वर, जवाबको परमेश्वर, डोराउन सक्नुहुने, हामी प्रत्येकको हातहरू समाउन सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित पनि छ, मेरो शरीर पनि सुरक्षित छ। अब हाम्रो हृदय के छ? आनन्दित छ, एकदम आनन्द छ। आज हाम्रो हृदय चाहिँ प्रत्येक समय प्रत्येक घडी चाहिँ रमाउन सक्नुपर्छ। अनि हाम्रो जिब्रोहरूले है, हामी बोल्छौँ, यो जिब्रोले बोल्छौँ, कुरा गर्छौँ, अनि परमेश्वरको हर्ष, उमङ्गमा, हर्षिततामा हामी के हुनुपर्छ? अगाडि बढ्नुपर्छ। हाम्रो जिब्रोले उहाँको महिमाको हर्षमा चाहिँ आनन्दमा हामीले लैजानको निम्ति आवश्यक छ। मेरो शरीर पनि सुरक्षित छ। अब प्रिय मित्र, हाम्रो शरीर हामी यदि ख्रीष्टमा छौँ भने हामी सधैँ सुरक्षित भएका छौँ, किनभने तपाईँले मेरो प्राणलाई चिहानबाट अनि छोड्नुहुने छैन। हामी कुनै पनि अन्धकारमा भए तापनि हाम्रो प्राणलाई उहाँले कहिल्यै पनि खराबीमा उहाँले राख्न सक्नुहुन्न। र अनि तपाईँले आफ्ना पवित्र जनको अनि शिर चाहिँ के गर्नुभएको छ? कहिले पनि कुहन दिनुभएको छैन, कहिले पनि गन्धकमा उहाँले राख्नु भएको छैन। अब तपाईँहरू मेरो शिरलाई उहाँ पुच्छर बनाउन चाहनुहुन्न, तपाईँहरू मेरो शिरलाई उहाँ कहिले पनि गन्धकमा राख्न चाहनु, कुहन दिनुहुन्न। भन्न खोजेको यो बासनामा भरिदिनुहुने, सुगन्धित बासनामा पूर्ण बनाउनु हुनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। किनभने तपाईँले मेरो प्राणलाई चिहानमा कहिले पनि एक्लो छोड्नु भएको छैन। परमेश्वर हामीहरूको प्राणलाई, हामीहरूको आत्मालाई उहाँ प्रेम गर्नुहुन्छ, चाह गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, ढाँडस पनि उहाँले दिँदै हुनुहुन्छ। अनि हामी ख्रीष्टमा यदि छ भने हामी प्रत्येकजना पवित्र भएर सिद्धतामा बढेर परमेश्वरलाई पछ्याउनको निम्ति आवश्यक छ। तपाईँले मलाई जीवनको मार्ग दिनुभएको छ। हेर्नुहोस् न, अब जीवनको मार्ग कसले दिन सक्छ? मात्र परमेश्वरले मात्र हामीलाई दिन सक्दछ। परमेश्वर बिना चाहिँ हामी जीवनको मार्गहरू हामी पाउन सक्दैनौँ। जो ख्रीष्टमा छ, सबैजनाले के गर्न सक्नेछ? जीवनको मार्गहरूलाई भेटाउन सक्नेछ, जीवनको मार्गहरूलाई थाहा पाउन सक्नेछ, जीवनको मार्गहरूलाई देख्न सक्नेछ। अनि यसै कारणले गर्दाखेरि प्रभुको वचन यही कुरा भन्छ, तिमीहरू आनन्दित हौ, हर्षमा रमाऊ, गदगद हौ, तिमीहरूको दाहिने हात, तिमीहरूको अनि बाहुलीलाई म आनन्दित तुल्याउनेछु, म हर्षमा लैजानेछु, तिमीहरू आनन्दमा गदगद हुनेछौ।
तिमीहरूको मार्ग चाहिँ जीवनको मार्ग हुनेछ, अनि तिमीहरूको साथमा चाहिँ म उपस्थित रहनेछु। साँच्चै प्रिय मित्र, हाम्रो साथमा ख्रीष्टको उपस्थिति छ। हामी यसरी अनि अवलोकन गर्न सक्छौँ, हाम्रो साथमा परमेश्वरको उपस्थिति छ, हामीहरूको बिचमा ख्रीष्टको उपस्थिति छ। ख्रीष्ट बिना चाहिँ हामी अधुरो हुन सक्छौँ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टले चाहिँ तपाईँ र मलाई सत्यतामा, अनन्ततामा उहाँ लैजान सक्नुहुनेछ। त्यसै भएको कारणले गर्दाखेरि आज हामी उहाँको अनन्ततालाई खोजौँ, उहाँको सत्यतालाई चाख्ने प्रयत्न गरौँ, उहाँको भयलाई निकाल्ने हामी प्रयत्न गरौँ। किनभने परमप्रभु परमेश्वर भलाको प्रभु हुनुहुन्छ, करुणाको परमेश्वर हुनुहुन्छ, दयावानको परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा उहाँको दाहिने हात, दाहिने बाहुली उहाँले राख्नुभएको छ। हामीलाई असल सल्लाह, असल उपदेश दिँदै हुनुहुन्छ। हामी चाहे रातको समय हो, चाहे साँझको समयमा होस्, प्रभुले हामीलाई सबै प्रार्थनामा, सबै भरोसामा हामीलाई डोराउँदै हुनुहुन्छ, हामीलाई हिँड्नको निम्ति सिकाउँदै हुनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि प्रभु चाहिँ अनन्तको प्रभु हुनुहुन्छ, किनभने उहाँ राजा, तेजस्वी, आदरणीय परमेश्वर, आनन्दको परमेश्वर, ज्योतिको प्रभु, दुःखमा सहायता गर्नुहुने अनि सर्वोच्चको परमेश्वर। उहाँ हाम्रो ओठहरूले उहाँको उपस्थितिलाई वर्णन गर्नको निम्ति हामी उहाँको हातहरूद्वारा सबै कुरा हामी सुरक्षित हुन सक्छौँ। र ख्रीष्टमा यदि छौँ, रमाउन हामी चाहन्छ भने, आज यदि ख्रीष्टमा रमाएको छ भने प्रभुले हाम्रो जीवनलाई के गर्दै हुनुहुन्छ? आदरणीय सुहाउँदो भन्नको खोजेको यही हो, आदरणीय सुहाउँदो उहाँले बनाउँदै हुनुहुन्छ। अब हामी कुन जीवन बिताउँदैछौँ, हामीले एकचोटि जाँच गरौँ, सोचौँ र प्रभुको भयलाई हामी पछ्यौँ, किनभने प्रभु भला हुनुहुन्छ। आजको वचनले हामीले यही कुरा सिक्यौँ। प्रभुले हाम्रो जुनसुकै प्रार्थना पनि उहाँले सुन्न सक्नुहुनेछ। त्यो प्रार्थनामा विश्वास हालिदिन सक्नुहुनेछ। त्यो प्रार्थनाद्वारा चाहिँ परमेश्वरले हामीलाई चाहिँ उहाँको हातले, हत्केलाले हामीलाई समाउन सक्नुहुन्छ, पवित्रतामा लैजान सक्नुहुन्छ, आनन्दमा परिणत गर्न सक्नुहुनेछ है। हाम्रो ओठहरूलाई उहाँको राज्यमा लैजान सक्नुहुनेछ। हामीलाई सबै कुरामा छुटकारा दिइकन सुरक्षा गर्न सक्नुहुनेछ। अनि हाम्रो हरेक स्थानहरूले, हरेक परिस्थितिमा हाम्रो चाहिँ रमणीय क्षणमा चाहिँ प्रभुमा यदि हामी आनन्दित भयौँ भने प्रभुले हामीलाई कहिले पनि डग्न दिनुहुन्न, चिप्लन दिनुहुन्न, लड्न दिनुहुन्न, ठेस खान दिनुहुन्न। र साथै आज तपाईँहरूमा ख्रीष्टमा छ भने हाम्रो शरीर चाहिँ प्रभुमा आदरणीय हुनुपर्छ। प्रभुको वचन हामीले यही कुरा सिकाउनु भएको छ। र उहाँको बाहुली चाहिँ, उहाँको करार चाहिँ, उहाँको उपस्थिति चाहिँ हामीबाट उहाँले हटाउन चाहनुहुन्न, हटाउन चाहनुहुन्न, हटाउन चाहनुहुन्न भने आज तपाईँ र मेरो जीवनमा उहाँ स्थापित गर्न चाहनुहुन्छ। त्यही प्रभुलाई हामी आउनुहोस्, धन्यवाद दिउँ। स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामी तपाईँ प्रभु धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति, महान इज्जत सम्मान तपाईँ प्रभु हामी टक्राउनेछौँ। राजाहरूको राजा विराजमान हुनुहुने स्वर्गीय बाबा, तपाईँ प्रभु धन्यवाद, सबै कुराको निम्ति धन्यवाद, सबै कुराको निम्ति महिमा हुन सकोस्, प्रशंसा तपाईँ प्रभु भएको होस्। तपाईँ एकमात्र बत्ती हुनुहुन्छ, ज्योति हुनुहुन्छ, संसारको मालिक पनि तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी आशा गर्छौँ तपाईँमा रमाउन सकौँ, हाम्रो हर जिब्रोले तपाईँको प्रशंसालाई लिन सकोस्। आज हाम्रो शरीर, प्राण, आत्मा, ओ प्रभु, हामीलाई सुरक्षित दिनुहोस्, सुरक्षा दिनुभएको होस्। तपाईँ चिहानको प्रभु तपाईँ नै हुनुहुन्छ, अनि तपाईँ अति उदेकको परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद। हाम्रो सबै मार्गहरूमा सफलता दिनुहोस्। हामी जहाँ छौँ ख्रीष्ट तपाईँको खातिरको निम्ति छौँ। सबै कुराको निम्ति धन्यवाद। आशिष, अनुग्रह, बिन्ती, प्रार्थना चढाउँदछु पिता अनि पुत्र अनि पवित्र आत्मा नासरत येशू ख्रीष्टको नाममा। आमेन।